नमस्कार, म अर्जुन गेवाली। इरान, इजरायल र अमेरिकी युद्ध अझ पेचिलो हुँदै गएको छ र पछिल्लो चरणमा जो अमेरिकी फाइटर जेटहरू इरानले खसाल्यो र त्यसपछि त्यसको प्रतिकारमा अमेरिकाले आक्रमण गर्यो। यसपछि अहिले इरानले एउटा चेतावनी दिएको छ, विशेषतः अमेरिका, बेलायत र युरोपेली राष्ट्रहरू, जो उसले अहिले यो चेतावनी अमेरिकालाई मात्रै होइन, उसले बेलायत सहितका युरोपेली राष्ट्रहरू जो नेटोसँग आबद्ध छन्, अस्ट्रेलिया लगायतका राष्ट्रहरू 22 देशहरूलाई उसले चेतावनी दिएको छ। इरानमाथि यदि दबाव सिर्जना गरेर आफ्ना भूभागमा हुने भनेका आक्रमण र अपहरण र डर त्रासका गतिविधि तत्काल नरोके यी 22 देशमाथि नै आक्रमण गर्ने उसले चेतावनी इरानले दिएको छ। यो चेतावनी आफैमा अर्थपूर्ण छ, किनभने यही 22 देशभित्र जो अहिले अमेरिकी सैन्य सङ्गठन नेटो, कसैले नाटो पनि भन्छन्, जो युक्रेनलाई अगाडि सारेर जेलेन्स्कीको ब्यानरमा जो रुससँग उसले युद्ध छेडेको छ, ती अमेरिकी सैन्य सङ्गठन नाटोका 22 देशहरू पनि यसभित्र पर्छन्। त्यसले जो यो पछिल्लो इरानको यो चेतावनी आयो, उसले झन् के भन्दा इजरायल या मध्यपूर्वका जो इस्लामिक खाडी राष्ट्रका जो अमेरिकी सुरक्षा बेस राखेका इस्लामिक राष्ट्र मात्रै होइन, किनभने जस्तो इस्लामिक राष्ट्रहरू त्यहाँ करिब 12वटा इस्लामिक राष्ट्रहरू छन्, त्यसमा इरान भनौँ, इरान, सिरिया र अलि अलग रूपमा रहेको टर्कीलाई पनि अब एउटा टर्क हुन त टर्की अमेरिकनसँगै जोडिएको हो होइन। इरान र सिरिया भनौँ, सिरियामा के भन्दा चाहिँ तपाईँको रुसी सैन्य बेस पनि रहेको हुनाले मैले सिरिया भनेको, तथापि सिरियामा अहिले बसर अल असदलाई विस्थापित गरेर अली अल जुलानी उनी सत्तामा छन्। जो बसर अल असद जसले रुसका असल मित्रको रूपमा लिइन्छ, सन् 2025मा उनी विस्थापित, 25 होइन, उनी 2024को अन्तिमतिर ट्रम्पले शपथ नखाँदै, ट्रम्पले जनवरीमा शपथ खाए, सम्भवतः डिसेम्बरको सत्ता पलट त्यहाँ भयो। त्यति बेला दुईटा सत्ता पलट भएका थिए त्यो ट्रम्पले शपथ खानुभन्दा पहिला, जो बाइडेन सत्तामा रहँदै एउटा बङ्गलादेशको सत्ता पलट त्यति बेला भएको थियो र बङ्गलादेशमा युनुस बने, र अर्को सत्ता पलट अमेरिकामा निर्वाचन भइसकेको अवस्था, तर डोनाल्ड ट्रम्पले शपथ नखाइसकेको अवस्थामा चाहिँ त्यति बेला जो बाइडेन थिए, त्यो समयमा सत्ता पलट तपाईँको सिरियामा पनि भयो होइन। लगभग खाडी अहिलेसम्म करिब खाडी केन्द्रित थियो, खाडीका अमेरिकी बेसहरू केन्द्रित थिए, जस्तो हर्मुज जलडमरू क्षेत्र केन्द्रित थियो। अब अहिले 22 देशलाई निशाना बनायो, त्यो बढेर 10वटा देशमा गए, त्यो बेलायत लगायत युरोपेली राष्ट्रहरू। अब यसले तपाईँको यो घटनाले के देखायो भन्दा यो युद्ध, यो मैले पहिले पनि भन्दै तपाईँहरूलाई आएको थिएँ, किनभने यो युद्ध मल्टिपोलर वर्ल्डसँग जोडिएको छ र यो रुस युक्रेन युद्धसँग पनि अन्तर सम्बन्धित छ। र यो करिब अहिले जो इरानले 22वटा देशमाथि उसले चाहिँ आक्रमण गर्ने चेतावनी दियो, यो 22वटा देशमाथि उसले आक्रमण गर्ने जो यो चेतावनी भनेको यो नाटोका राष्ट्रहरू पनि यसमा परे। भनेपछि यो युक्रेन युद्ध रुस युद्धसँग पनि करिब करिब यो अघोषित रूपमा जोडिने देखियो। र गएको बिहिबार मात्रै एउटा संयुक्त विज्ञप्ति जारी गरेका छन् ती सहभागी देशहरूले। उनीहरूले आफ्नो भूमिमा मानिसलाई मार्ने, अपहरण गर्ने र उत्पीडन गर्ने, धम्काउने र अन्य प्रकारका आक्रमण गर्ने प्रयासले राष्ट्रिय सार्वभौमिकता र अन्तर्राष्ट्रिय मान्यतामाथि चुनौती खडा गरेको भनेर उनीहरूले वक्तव्य निकालेका छन्।
अब र इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स IRGC अन्तर्गतका गुप्तचर सेवाहरू र यसको बाह्य अपरेसन शाखा कुद्स फोर्सले यति बेला विभिन्न देशहरूमा इरानी असन्तुष्ट पत्रकार तथा यहुदी र इजरायली समुदायसँग सम्बन्धित व्यक्ति र संस्थाहरूलाई उसले निशाना बनाएको छ। र त्यो निशानामा पर्ने त्रासबाट उनीहरू यति बेला चिन्तित छन्। अब यति बेला त्यो संयुक्त वक्तव्यमा हस्ताक्षर गर्ने ती 10वटा राष्ट्रहरू जो युरोपेली राष्ट्रहरू छन्, जो अमेरिकी सैन्य सङ्गठन नाटोसँग जोडिएका छन्, बेलायत लगायत, उनीहरूले अब यो जो इरानको आक्रमणको खतराबाट बच्नका निमित्त यो ऐक्यबद्धता होइन, सबै एक ठाउँमा आउन उनीहरूले चाहिँ आह्वान गरेका छन्। तर यी के भन्दा सैन्य नाटोका राष्ट्रहरू छन्, त्यसले यो जो पछिल्लो तपाईँको जुन निशाना इरानको आयो, यो जस्तो अहिलेसम्म उसले आफ्नो वरिपरिका इस्लामिक राष्ट्रहरूलाई केन्द्रित गरेको थियो, अमेरिकी बेस भएका, अब इजरायल त हुँदै भयो शत्रु राष्ट्रको रूपमा, त्यो बाहेक भनेपछि यो अब यो युद्ध के भन्दा युरोपमा पनि तपाईँको चाहिँ प्रवेश गर्ने देखियो। अब यसले कति तेस्रो विश्वयुद्धको रूप लिने त होइन, अब यो प्रश्न चिन्ह यस सँगसँगै उपस्थित भएको छ। र अब यो युद्ध जस्तो इरानले भनिसकेको छ, यो युद्ध सम्झौतामा होइन, यो निर्णायक अवस्थामा इरानको शर्तमा मात्रै यो युद्ध विराम हुन सम्भव छ। त्यसले इरानले राखेको जो मोज्तबा खामेनीको नामबाट आयो, इरानका सर्वोच्च नेताको नामबाट 10 बुँदे तपाईँको जुन के भन्दा उनीहरूले सम्झौताको शर्त राखे, त्यो प्रारम्भदेखि नै ऊ टसमस छैन। जस्तो पाकिस्तानमा भयो इरान अमेरिका वार्ता, अब जस्तो त्यो प्रयत्न जस्तो पाकिस्तानी सेना प्रमुख र पाकिस्तानी राष्ट्रपति इरान गए, जस्तो अब ट्रम्पको चीन भ्रमण भयो, जस्तो चीनले पनि सम्भवतः उसले त्यो होस् शान्ति पूर्ण रूपमा समाधान होस् भन्ने चाहेको थियो होला। तर अब त्यो चीन या पाकिस्तान र सुन्नी इस्लामिक राष्ट्रहरूको चाहनाले मात्रै त्यो चाहिँ किन भन्दा समस्या समाधान हुने थिएन, किनभने यो मल्टिपोलर वर्ल्डसँग जोडिएको थियो। र अब यसले अहिले यसले तपाईँको चाहिँ के गरेको छ भने अब ठ्याक्कै यो युद्धलाई युक्रेनसँग जोड्यो, घोषित रूपमा भएन, तर अब 22 देशमध्ये 10वटा देशहरू युरोपका देशहरू छन् जो स्वाभाविक रूपमा अमेरिकी सैन्य सङ्गठन नेटोसँग जोडिएका छन्। र अब यो नाटो लक्षित युद्धको रूपमा गयो, अघोषित रूपमा एक प्रकारको तेस्रो विश्वयुद्ध। अब यसलाई तेस्रो विश्वयुद्ध नै नभनिए पनि लगभग त्यो कोणबाट जान लागेको त होइन भन्ने प्रश्न चिन्ह। अब या त इरानको शर्तमा अब अमेरिकाले युद्धविराम गर्नु पर्यो, या त अब यो तपाईँको के भन्दाखेरि इरानको चेतावनीसँग भिड्न चाहिँ ऊ तयार हुनु पर्यो। त्योभन्दा तेस्रो विकल्प यहाँनिर देखिँदैन। अब जस्तो यो अहिले जस्तो यसै क्रममा जस्तो लन्डनको गोल्ड्स ग्रिन क्षेत्रमा रहेका जो यहुदीहरू छन्, जो इजरायललाई सहयोग गर्ने सहयोगीहरू छन्, उनीहरूका केन्द्रहरूमा यति बेला श्रृङ्खलाबद्ध हमला भएको छ। र यसका पछाडि उनीहरूले इरानको हात रहेको भन्ने कुरा पश्चिमी जगतको चाहिँ के भन्दा दाबी छ। अब त्यसलाई अस्वीकार गर्न सकिने ठाउँ छैन, किन भन्दा यो अब जस्तो इरानले यसलाई स्वीकारेको त छैन, तर जो पश्चिमी जगतले जो त्यहाँ अब यहुदी विशेष गरी इरानलाई सहयोग गर्नेहरू, इरानलाई भन्छ इजरायललाई सहयोग गर्नेहरूमाथि जुन रूपमा श्रृङ्खलाबद्ध आगजनीका घटनाहरू भए त्यसलाई इरानको भूमिकासँग जोडेको छ लन्डनले। तर अब इरानले यसको प्रतिक्रिया कुनै चाहिँ दिएको छैन। र यो गोल्डन ग्रिन लन्डनको एउटा यहुदीहरू बस्ने एउटा प्रमुख क्षेत्रको रूपमा चाहिँ चिनिन्छ। भनेपछि यो गोल्डन ग्रिनको घटनाले पनि युद्ध के भन्दा युरोपियन राष्ट्रहरूतर्फ पनि गएको आकलन गर्न सकिन्छ। र यो जो चेतावनी जो इरानले दियो, यो इरानको यो अहिलेको चेतावनीलाई हेर्दाखेरि अब लडाइँ वारपारतर्फ अर्थात् करिब करिब अब यसलाई के भनौँ, यो अब तेस्रो विश्वयुद्ध पनि होइन, तर अब घोषित रूपमा तेस्रो विश्वयुद्ध होइन, तर अघोषित रूपमा यो तेस्रो विश्वयुद्ध जस्तै के भन्दा देखिन गयो, हैन। अब यसै बीच यसको प्रभाव फेरि दक्षिण एसियामा पनि त्यत्तिकै छ। जस्तो मैले तपाईँहरूलाई पहिले पनि भने, जस्तो यति बेला भारत कसैको पनि छैन। उता इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर मोदी आएका छन्। यता एसियोमा पनि छ, यता ब्रिक्समा पनि छ, यता रुससँग पनि छ, होइन। तर भारत कसैसँग पनि छैन, होइन। भारत सबैसँग छ, रुस, तपाईँको के भन्दा इजरायल, अमेरिका, इरान, होइन, चीन, साउदी, कतार, दुबई सबैसँग छ भारत, तर कसैसँग पनि छैन। अहिले भारतको सिचुएसन यो सिचुएसन छ। यसै अवस्थामा यो ओमन तट नजिकै एउटा व्यापारिक भारतीय जहाजमाथि अमेरिकाले आक्रमण गर्यो। यो सम्भवतः मलाई लाग्छ भारतलाई कित्ता क्लियर गर्न दिएको दबाब जस्तो लाग्छ गरेर अब यसको जो भारतीय सरकारले निन्दा पनि गरेको छ। र त्यति मात्र होइन, भारतको प्रसिद्ध पत्रिका टाइम्स अफ इन्डियामा यो समाचार सार्वजनिक भएको छ र उक्त पत्रिकामा भारतले नयाँ दिल्ली स्थित अमेरिकी दूतावास मार्फत औपचारिक के भन्दा विरोध गरेको जनाएको छ। र यो ओमनको खाडी पार गरिरहेको अवस्थामा जस्तो तपाईँको चाहिँ दुबई, कतार, यमन, ओ होइन, यो अब ओमन भनौँ यमन होइन, जस्तो यी के हुन् भन्दाखेरि अमेरिकी प्रभाव भएका इस्लामिक राष्ट्रहरू हुन्। त्यही यमनको खाडीबाट यो पार गरिरहेको अवस्थामा झन्डा बोकेको सेटे बेलो नामको जहाजमाथि अमेरिकाले प्रहार गरेको छ र यो जहाजमाथि हतियार प्रयोग गरेर आक्रमण गरिएको कुरा टाइम्स अफ इन्डियाले जनाएको छ। र जहाजमा 14 जना भारतीय नाविकहरू रहेका र 21 जनाको उद्धार गरिएको कुरा टाइम्स अफ इन्डियाले सार्वजनिक गरेको छ र यो आक्रमण अमेरिकनहरूबाट भएको छ। यसले के देखाएको छ भने, जस्तो मैले अघि नै भने नि, भारत सबैसँग छ, कसैको पनि भएको छैन। सम्भवतः यो मलाई लाग्छ यो भारतमाथिको दबाब हो, अमेरिकनहरूको भारतमाथिको यो दबाब हो। अब यसले के देखाउँछ भन्दा भारतलाई बिचमा अब जस्तो यो कुरा चीन, रुस, इरानले त बुझेका छन् होइन, भारत त्यस्तो विश्वसनीय होइन भन्ने। त्यसले उनीहरूले जस्तो अब इन्डियाको चरित्र बुझेका छन्, उनीहरूले इन्डियालाई त्यति शक्तिको रूपमा उनीहरूले आकलन गरेका छन्, एउटा व्यापारिक पार्टनरको रूपमा रह्यो। अब आणविक शक्तिको रूपमा त तपाईँको के भन्दा भारतभन्दा पाकिस्तानै रह्यो। तर अब अमेरिकनहरूले भारतको कित्ता क्लियर चाहेको छ, किनभने दक्षिण एसियासहित चीनको उदयलाई त्यसको विरुद्धमा एउटा प्रयोग गर्न सकिने राष्ट्रको रूपमा अमेरिकनहरूले भारतलाई हेरेका छन्। त्यसकारण पनि उनीहरूले जस्तो भारत, जस्तो रुस, इरान अर्थात् अमेरिका, चीन जस्ता राष्ट्रहरूलाई भारतको यस प्रकारको तपाईँको जुन के भन्दा नीतिले पनि उनीहरूलाई त्यो आपत्तिको विषय रहेन। अब उनीहरू सकेसम्म आफ्नै कित्तामा आओस् भन्ने चाहन्छन्, त्यो एउटा पार्ट रह्यो। तर अब अमेरिकाको लागि वारपारकै उसले के भन्दा कित्ता काट चाहेको छ भारतको। सम्भवतः त्यसैको निमित्त यो दबाब दिएको हुन सक्छ अमेरिकाले। नभए जस्तो भारतीय जहाजमाथि अमेरिकाले आक्रमण गर्नुपर्ने अन्य कारण त केही पनि देखिँदैन, किनभने भारत कित्ता काट कुनै युद्धमा पनि छैन। अब बरु अमेरिका इजरायलकै पक्षमा छ, इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भनेर आएका छन् मोदी। तर पनि अब भारतीय जहाजमाथि अमेरिकी आक्रमण भनेको के हो भन्दाखेरि यो कित्ता काटको दबाब हो, यो सहज रूपमा बुझ्न सकिन्छ। र भारतीय परराष्ट्र मन्त्रालयका अतिरिक्त सचिव नागराज नायडूले अमेरिकी कार्यवाहक राजदूत जेसन मिक्सलाई बोलाएर उनले औपचारिक कूटनीतिक विरोध पत्र बुझाएको टाइम्स अफ इन्डियाले जनाएको छ। र हालैका दिनमा जो भारतीय चालक दलका सदस्यहरू सवार जहाजमाथि यो अमेरिकाले आग गरेको यो दोस्रो आक्रमण हो। योभन्दा पहिला पनि उसले एउटा आक्रमण गरेको थियो। यता तपाईँको फेरि इरानले के गरेको छ भने स्ट्रेट अफ हर्मुज उसले यति बेला पूर्ण रूपमा बन्द गरेको घोषणा गरेको छ र अमेरिकी हमलाको जवाफमा यो कदम चालिएको इरानका सरकारी अधिकारीहरूले बताएका छन्। र तेहरानले कुनै पनि जहाजले यो जलमार्ग पार गर्न खोजेमा लक्षित गरिने, आक्रमण गरिने उसले चाहिँ चेतावनी दिएको छ। र इरानको इस्लामिक रेभोल्युसनरी गार्ड IRGC र संयुक्त सैन्य कमान्डले जारी गरेको वक्तव्यमा यस किसिमको चेतावनी दियो। त्यसले अहिले हर्मुज जलडमरू क्षेत्र बन्द छ। र उक्त वक्तव्यमा अमेरिकाले जो इरानी बन्दरगाहहरूमा नाकाबन्दी जारी राखेकाले र हालैका हमलाका कारण स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा नियन्त्रण लिएको चाहिँ उसले चाहिँ के भन्दा यो जानकारी चाहिँ उसले चाहिँ दिएको छ। र जस्तो यो जलमार्ग फारसको खाडीबाट संसारभरि यसले चाहिँ के भन्दा तेल र ग्यास निर्यात गर्छ र यसबाट करिब 20 देखि 25%, 25-30% यहाँबाट के भन्दा ग्यास र प्राकृतिक ग्यास र तेल निर्यात हुन्छ। र यो जस्तो साउदी अरब, इराक, कुवेत, होइन, युएई, कतार, यमन, अब यस्ता जो अमेरिकासँग नजिक रहेका इस्लामिक सुन्नी इस्लामिक राष्ट्रहरू ले निर्यात गर्ने यो एउटा महत्त्वपूर्ण मार्ग हो। त्यसले यसको जस्तो हर्मुज जलडमरूको लाई जो आफ्नो नियन्त्रणमा लिएर इरानले यो वैश्विक अस्त्र प्रयोग गरेको छ, यो इस्लामिक विश्वका ती 12 राष्ट्रहरू जो छन्, विशेष त त्यसमध्येमा जो अमेरिकी कित्तामा उभिएका राष्ट्रहरू छन्, करिब 10वटा राष्ट्रहरू अमेरिकी कित्तामा उभिएका छन्, 9-10वटा राष्ट्रहरू, उनीहरूप्रति लक्षित छ यो। यसको प्रभाव जस्तो साउदी, कतार, दुबई, यमन, होइन, तपाईँको चाहिँ के भन्दा बहराइन, अब तपाईँको चाहिँ टर्की, अब यी राष्ट्रहरूमा यसको प्रभाव पर्छ। र यो सुन्नी इस्लामिक राष्ट्रहरूमाथिको, अमेरिकी पक्षधर सुन्नी इस्लामिक राष्ट्रहरूमाथिको दबाब हो यो। मूलत प्रत्यक्ष रूपमा भने अप्रत्यक्ष रूपमा अमेरिकामाथिको यो तपाईँको चाहिँ दबाब हो। र अब यो करिब 25 मिनटसम्म चलेको बैठकमा भारतीय पक्षले यो जो सेलेबेटो अमेरिकी वैदेशिक सम्पत्ति नियन्त्रण कार्यालयको कालो सूचीमा परेको जहाज भनेर जो अमेरिकाले तपाईँको के भन्दा दाबी गर्यो, यसको भारतले पूर्ण रूपमा खण्डन गरेको छ। जस्तो योभन्दा पहिला भारतले सार्वजनिक रूपमा विरोध जनाएको थिएन, यो पटक भारतले सार्वजनिक रूपमा चाहिँ विरोध जनाएको छ। र यसले अब हर्मुज जलमार्ग हुँदै गइरहेका जो भारतीय ट्याङ्करहरू हुन्, भारतीय ट्याङ्करहरूलाई निशाना बनाएपछि भारतले यता इरानी राजदूत मोहम्मद फतालीलाई पनि उसले चाहिँ के भन्दा बोलाएर विरोध जनाएको छ। अब अहिले भारत के छ भन्दा इरानको पनि त्यहाँनिर निशानामा पर्यो र अमेरिकनको पनि निशानामा पर्यो। यो गजब छ है, किनभने यो दुइटैको निशाना पर्यो। मैले भने नि त्यसैले भारत सबैसँग छ, कसैसँग पनि छैन, होइन। र अब यसलाई भारतीय परराष्ट्र मन्त्रालयले गम्भीर चिन्ताको विषय भनेको छ र उसले अन्तर्राष्ट्रिय कानुन अनुसार अन्तर्राष्ट्रिय जलमार्गमा स्वतन्त्र तथा अवरोधरहित व्यापार पुनः स्थापना गर्नुपर्ने भनेर उसले चाहिँ यो आफ्नो अभिव्यक्ति चाहिँ उसले चाहिँ यसरी राखेको छ। तर यसको विषयमा इरानले कुनै प्रतिक्रिया अहिलेसम्म किन भन्दा दिएको छैन र यो हेर्दाखेरि लगभग युद्ध करिब करिब यो वारपार नै जाने किसिमको चाहिँ देखिन्छ। र यसपटक इरानले अर्को चेतावनी दिएको छ। इरानले यसपटक हुने युद्ध कुनै पनि क्षेत्रमा मात्र सीमित नहुने उसले चेतावनी दिएको छ। जस्तो त्यो अब इजरायल, अमेरिका, इरान अर्थात् साउदी, कतार, दुबई यो क्षेत्र मात्रै होइन, यो के भन्दा एउटा यो मध्यपूर्वको क्षेत्र मात्र सीमित नहुने र यो युद्ध अमेरिकी पक्षधर, विशेष त अमेरिकी कित्तामा रहेका, अमेरिकी सैन्य सङ्गठन नाटोको कित्तामा रहेका मुलुकहरूमाथि के भन्दा लक्षित हुन सक्छ। र यो पटकको युद्ध अब इरानमा मात्रै, यो इरान इजरायल या यो मध्यपूर्व खाडी क्षेत्रमा मात्र सीमित रहँदैन। यो चेतावनी इरानले दिएको छ। यो यसले कतै अब थर्ड वर्ल्ड वारतर्फ आकर्षित गरेको त होइन। त्यसले मैले अघि नै भने यो करिब करिब अब अमेरिकी सैन्य सङ्गठन नाटोसँग जोडियो यो हैन। र इरानी संसदको राष्ट्रिय सुरक्षा आयोगका प्रमुख इब्राहिम अजिजीले हामी हार्नेहरूसँग लड्न डराउँदैनौँ यस किसिमको चेतावनी दिएका छन् उनले। यो शब्द निकै तपाईँको त नै पेचिलो शब्द छ है। उनले के भनेका छन् भने उनी राष्ट्रिय सुरक्षा आयोगका प्रमुख पनि हुन्। अब यति बेलाको युद्धको क्रममा सुरक्षा आयोगको प्रमुख भनेको निकै शक्तिशाली मानिन्छ इब्राहिम अजिजी। उनले हार्नेहरूसँग लड्न डराउँदैन भने तिमीहरूले युद्ध हारिसकेका छौ होइन। यो अमेरिका इजरायल सहितका अमेरिकी सैन्य सङ्गठनसँग जोडिएका, नाटोसँग जोडिएका राष्ट्रहरूलाई उनले यो जवाफ दिएका छन्, हार्नेहरूसँग लड्न हामी डराउँदैनौँ भन्छ, हाम्रो जित निश्चित भइसकेको छ होइन। यसको अर्थ के हो भन्दा हाम्रो शर्तभन्दा बाहिर, इरानले राखेको शर्तभन्दा बाहिर कुनै पनि सम्झौता हुँदैन। यसको अर्को पार्ट त्यो पनि हो। अब इरानको युद्धमा मारिएका र घाइते भएकाहरूको सङ्ख्या यो अमेरिका र ट्रम्पको तथ्याङ्कभन्दा धेरै छ र त्यो सङ्ख्या अझ वृद्धि हुने देखिन्छ। र उनले सामाजिक सञ्जाल पोस्टमा उनले के लेखेका छन् भने यसपटक युद्ध यस क्षेत्र खाडीमा मात्र सीमित हुने छैन, यो चाहिँ के भन्दा हेक्का राख्न उनले चाहिँ अमेरिकी गठबन्धनका राष्ट्रहरूलाई चेतावनी दिएका छन् इरानी संसदको राष्ट्रिय सुरक्षा आयोगका प्रमुख इब्राहिम अजिजीले। यसले पनि के देखिन्छ भने युद्ध अमेरिकी इन्ट्रेस्ट अर्थात् सुन्नी इस्लामिक राष्ट्रहरूको स्वार्थ या चिनिया इन्ट्रेस्ट, चीन अमेरिकी वैश्विक सम्बन्धको आधारमा युद्ध चाहिँ अन्त्य हुने देखिँदैन। त्यसले यो युद्ध बहुध्रुवीय विश्व र करिब रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले भने जस्तै यो मल्टिपोलर वर्ल्डसँग जोडिएको छ र त्यस आधारमा मात्र यो युद्धको अन्त्य हुनेछ अर्थात् सम्झौता हुनेछ। अब यस अघि पनि इरानका धेरै लक्ष्यहरूमा अमेरिकाले आक्रमण गरिसकेको छ र ती आक्रमणहरूको आवाज अथवा ती आक्रमणहरूबाट जो इरान अमेरिकाले जे अपेक्षा राखेको थियो, लक्ष्य राखेको थियो, अर्थात् इरान कमजोर हुने लक्ष्य राखेको थियो, त्यसमा कुनै इरान टसमा छैन। र यो अमेरिकी आक्रमणपछि इरानले हर्मुज जलडमरू बन्द गर्यो र इरानी राष्ट्रपति मसुद पेजेस्कियानले पूर्वाधारलाई लक्षित गर्नु शक्ति प्रदर्शन नभई निराशाको प्रदर्शन भएको होइन। जस्तो यो पूर्वाधारमाथि अमेरिकनले आक्रमण गरेको छ, किनभने त्यो निराशाको प्रदर्शन भएको उनले चाहिँ त्यो बताएका छन्। र त्यसपछि हर्मुज जलडमरू पूर्ण रूपमा बन्द गरेको छ र त्यसपछि अमेरिका आक्रमणपछि इरानले बहराइन लगायतका देशहरूमा रहेका अमेरिकी दूतावासमाथि उसले चाहिँ के भन्दा निशाना चाहिँ साधिरहेको अवस्था छ। यसले पनि के देखिन्छ भने यो युद्ध सामान्य रूपमा यो समाधान हुने अर्थात् यसले अब यो त्यति तपाईँको झन् सहज रूपमा जस्तो अमेरिकाले चाहे जस्तो अर्थात् सुन्नी इस्लामिक राष्ट्रहरूले चाहे जस्तो यो चाहिँ समाधान हुने देखिँदैन। यसैबीच अमेरिकाद्वारा हर्मुज स्ट्रेट नजिकै फेरि तेल ट्याङ्करमा मिसाइल आक्रमण भएको छ। त्यसमा र अब यो आक्रमण हैन विशेष गरी भारतीय तेल ट्याङ्करमा लक्षित छ। सम्भवतः यो मैले अघि नै भनिसकौँ, यो भारतलाई के भन्दा कित्ता काटको निमित्त दिएको दबाब हो। धेरैलाई लागेको थियो पाकिस्तानमा भएको इरान र अमेरिका बीचको वार्ता छिट्टै टुङ्गोमा पुग्नेछ। अब धम्की ट्रम्पले पटक पटक दिए। उनले कहिले इरानको सभ्यता समाप्त गर्ने, यो रातमा, आजको रातमा इरानको सभ्यता समाप्त हुन्छ भनेर उनले त्यस किसिमका धम्की पनि दिए। उनका चेतावनी, अमेरिकाका धेरै चेतावनी आए, तर इरान टसमस छैन। जस्तो यो अहिलेको पछिल्लो जो तपाईँको चाहिँ के भन्दा अभिव्यक्ति इरानले दियो सरकारी तहबाट, हार्नेसँग हामी युद्ध लड्न डराउँदैनौँ भनेको यो शब्दावली निकै तपाईँको चाहिँ के भन्दा पेचिलो शब्दावली हो हैन। किन भन्दा तिमीहरूले हारिसकेका छौ, अब तिमीहरूसँग यो युद्धमा घुँडा टेक्नुको विकल्प छैन, त्यसकारण अब हार्नेसँग हामी युद्ध लड्न किन डराउने हैन भन्ने खालको अभिव्यक्ति यति बेला इरानले दिनु भनेको यो सामान्य होइन। र अब यसले सङ्कट, अमेरिकनहरूको सङ्कट र इजरायलीहरूको सङ्कट बढ्दो छ। जुन राष्ट्रहरू अमेरिका वा इजरायल सँग जोडिएर उनीहरूले आफूलाई सुरक्षित ठानेका थिए, विशेष त दोस्रो विश्वयुद्धपछि, जस्तो अहिले अमेरिकाका के भन्दा 80 देशमा 800 भन्दा बढी उसका सैन्य बेसहरू छन्, जल, स्थल र हवाई गरेर। जस्तो त्यसमध्ये तपाईँले हामीले अब यो एसियाली देशहरूमा हेर्ने हो भने जापान, जस्तो दक्षिण कोरिया होइन, जस्तो अस्ट्रेलिया जस्ता मुलुकहरू तपाईँको यो तपाईँको एसियाली मुलुकहरूमा पर्छन्। जस्तो यस्ता 80 देशहरू छन् त्यो अमेरिकी सुरक्षा गठबन्धनसँग जोडिएका, सिधै अमेरिकी सुरक्षा गठबन्धनसँग जोडिएका। जस्तो अब अमेरिका प्रभावित राष्ट्रमा त पाकिस्तान पनि छ, तर पाकिस्तान के भन्दा अमेरिकी तपाईँको के भन्दा त्यो सैनिक बेस नै भएको राष्ट्र त होइन। अब राजनीतिक रूपमा पछिल्लो प्रभावित त बङ्गलादेश पनि देखिन्छ, तर सैनिक बेसै भएको त होइन। जस्तो नेपाल पनि के भन्दा राजनीतिक रूपमा प्रभावित देखिए पनि त्यो कोणको होइन। अब जस्तो श्रीलङ्का पनि, श्रीलङ्का फरक ढङ्गबाट गएको छ। बङ्गलादेश र श्रीलङ्काको चाहिँ फरक छ, सत्ता पलट भए पनि श्रीलङ्का के भन्दा अमेरिकन तपाईँको कित्ताको सत्ता श्रीलङ्कामा स्थापित भएन। जुन अब बङ्गलादेशमा एक प्रकारले के भन्दा अमेरिकी मैत्री बन्यो, तर श्रीलङ्कामा त्यस्तो अमेरिकी मैत्री नै श्रीलङ्कामा, तर जस्तो नेपालमा पनि के भन्दा अमेरिका मैत्री बन्यो होइन। जस्तो मैले भन्न खोजेको भन्दा अमेरिकी प्रभावका देशहरू जस्तो यस प्रकारका देशहरू पनि भए, पाकिस्तान, बङ्गलादेश, नेपाल जस्ता देशहरू पनि रहे, तर अमेरिकी सैन्य बेसै भएका देशहरू होइनन्। त्यसकारण हामीकोमा जस्तो एमसिसी एसपिपीका विवादहरू त्यो पार्टमा रहे होइन। अब अहिले त करिब मलाई लाग्छ अब यो एसपिपी सेसपिपीका औचित्यहरू त करिब करिब सकिए जस्तो लाग्छ, किनभने स्वयं अमेरिकी सैन्य बेस भएकै राष्ट्रहरू सङ्कटमा छन्। अमेरिकाको 50% भन्दा, अमेरिका र इजरायलको 50% भन्दा बढी हतियार सकिसकेको छ। यो स्वयं वासिङटन पोस्टले पेन्टागनलाई उद्धृत गरेर समाचार चाहिँ के भन्दा चाहिँ सार्वजनिक गरेको छ। भनिसकेपछि अब यो तपाईँको चाहिँ के भन्दा परिस्थितिमा अहिलेको यो परिस्थितिमा अब एमसिसी एसपिपी मार्फतको अमेरिकी सैन्य रणनीतिका कुराहरू जस्तो नेपाल जस्ता मुलुकमा अर्थात् तपाईँको चाहिँ बङ्गलादेश जस्ता मुलुकहरूमा होइन, जस्तो पाकिस्तान जस्ता मुलुकहरूमा यी कुराहरू के भन्दाखेरि अब गौण भए अहिलेको अवस्थामा। त्यसले जस्तो पछिल्लो जो सत्ता पलटमा जेनजी मुभमेन्ट प्रयोग भयो, जस्तो अब भारतमा पनि भारतीय जनता पार्टी कक्रोच अब जो डिजिटल तपाईँको के भन्दा प्लेटफर्म मार्फत जो अगाडि आएको छ, सम्भवतः त्यो नागरिक स्तरबाटको सत्ता पलटको एक्सर्साइज हुनसक्छ। किन मैले अघि नै भने अब त्यो कसैको पनि भएन, जस्तो नरेन्द्र मोदीको तपाईँको जुन के भन्दा सत्ता भनेको कसैको पनि भएन। यो ठ्याक्कै कस्तोमा गइदियो भन्दा 1962को भारत चीन युद्धभन्दा अगाडिको ठ्याक्कै नेहरूको जस्तो, जस्तो नेहरू कसैको पनि थिएन भन्दा आफूलाई असंलग्न भन्थे, उनी अमेरिकाको पनि भएनन्, उनी रुसको पनि भएनन् होइन। अब चिनसँग त उनी युद्धमै लडिरहेकै थिए। पछि इन्दिरा गान्धी रुसी खित्तामा जानुभयो। त्यो 1962को भारत चीन युद्धको पराजयपछि 1964मा नेहरूको मृत्यु भयो। त्यसपछि उहाँ इन्दिरा गान्धी सत्तामा आउनुभयो। सत्तामा आइसकेपछि उहाँ रुसी खित्तामा जानुभयो। त्यसपछि 1968मा त्यहाँ र गठन भएको छ है। त्यसले गर्दा अब यसको प्रभाव स्वाभाविक रूपमा दक्षिण एसियामा पनि पर्छ। र जस्तो दक्षिण एसियालाई तपाईँको चाहिँ हेर्दाखेरि चिनिया प्रभावको कोणबाट मात्रै हेरिरहेको छ। अब तपाईँको भन्दा दक्षिण एसियामा रसियनहरूको प्रभाव पनि त्यत्तिकै छ, त्यो भारतमा पनि त्यत्तिकै छ। जति अमेरिकी प्रभाव छ त्यत्तिकै रसियन प्रभाव भारतमा पनि छ। त्यो 1991को सोभियत सङ्घ विघटनपछि अमेरिकनहरूले अलिकति विशेष त सन् 2005को भारत अमेरिका आणविक सम्झौतापछि अमेरिकनहरूले आफ्नो प्रभाव विस्तार गरे पनि अब रसियन प्रभाव पनि के भन्दा भारतमा त्यत्तिकै छ। अब चीनसँग रणनीतिक साझेदारी छ, तथापि चिनियाहरूको आकर्षण रुस होइन, अहिले पनि पश्चिम हो, जो प्रोफेसर जियाङले भने जस्तो। त्यसले रुस पुरै के भन्दा चीनसँग रणनीतिक साझेदारी रुसले गरे पनि रुसका आफ्ना फरक तपाईँको इन्ट्रेस्टहरू छन्। जस्तो अब रुसले सन् 2050सम्ममा युनाइटेड रसिया उसले जो अवधारणा लियो 1991मा सोभियत सङ्घसँग विघटन भएका राष्ट्रहरूको एकीकरण, अब यसको रियाक्सन जस्तो अब चीनको कस्तो हुन्छ, किनभने शीतयुद्धकालमा चीनको फरक थियो, अनि त्यसले त्यो हेर्न बाँकी नै छ होइन। अब यसमा यता चीनको ग्रेटर चाइना जस्तो सन् 2050सम्म रुसको युनाइटेड रसिया छ, त्यस्तै 1949 चीनले जनवादी क्रान्ति सम्पन्न गरेको 100औँ वर्ष, यो हेर्नुहोस् है, त्यो 100औँ वर्षको वर्षगाँठ, शताब्दीौँ वर्षगाँठमा उसको ग्रेटर चाइना ताइवानदेखि अरुणाचलसम्म अब एकीकरणको चिनिया दीर्घकालीन योजना छ भनेर यो पेन्टागनले जारी गरेको फेरि यो होइन अमेरिकी तपाईँको जुन के भन्दा सुरक्षा केन्द्रले चाहिँ सार्वजनिक गरेको, अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जारी गरेको कुरा हो, यो सार्वजनिक गरेको कुरा हो। ग्रेटर चाइनाको प्लान छ सी जिनपिङलाई त्यो मोडालिटीबाट पनि ल्याइएको छ भन्ने पनि छ। अब यता रुसले पनि के भन्दा युनाइटेड रसियाको अवधारणा चाहिँ अगाडि राखेको छ। अब यो जस्तो शीतयुद्धकालमा चीन र रुस फरक कित्तामा थिए, चीन असंलग्न र रुस चाहिँ के भन्दा उसले समाजवादी कित्ताको नेतृत्व गरेको थियो। अब अहिले रणनीतिक साझेदारीमा छन्। यो अवस्थामा यो दुईटा एजेन्डा बीच चीन र रुस कसरी जान्छन् त्यो भोलिका दिनहरूले देखाउला होइन। त्यसले शीतयुद्धकालको भन्दा यो फरक फरक हो होइन। अब यो सिचुएसनमा जस्तो दक्षिण एसियाको राजनीतिमा जस्तो हामी चीन र भारतको बिचमा छौँ, विशेष गरी जस्तो नेपाल जस्तो राष्ट्र, यसको ब्यालेन्स तपाईँको यहाँनिर गर्ने भनेको रुसले नै हो, किनभने भारतसँग पनि चीनसँग पनि होइन। जस्तो हामीकोमा के भन्दा भारत र चीन झगडा गर्दा पनि हामीलाई समस्या होइन, मिल्दा पनि हामीलाई समस्या है। दुईटा साँडेहरूको बिचमा तपाईँको जुन के भन्दा लिम्पियादो र लिपुले कालो पानी परेको छ। अब उनीहरू झगडा गर्दा पनि साँडेहरूको जुधाइ बाछा बाछीको मिचाइ भन्ने हाम्रो नेपाली उखान छ होइन, त्यो छ। भनेपछि हाम्रो अहिलेको राजनीतिले तपाईँको चाहिँ त्यो बीचबाट रुसलाई खोजिरहेको छ। त्यसकारण हामीले हेर्दाखेरि जस्तो हाम्रो कोणबाट हेर्नुपर्छ, हाम्रो लागि तपाईँको भारत मात्रै होइन, हाम्रो लागि त के भन्दा दुइटै तपाईँको जुन छिमेकीको कुरा रह्यो। फेरि अहिलेको चीन त्यो हिजोको असंलग्न राष्ट्र चीन त होइन, अहिलेको चीन त के भन्दा विश्वशक्ति चीन हो। जस्तो हामीले माओत्सेतुङको कालको चीनसँग हेरेको, माओत्सेतुङको कालको चीन भनेको असंलग्न पञ्चशीलको आधार त्यो जगको चीन थियो। अहिलेको चीन त त्यो होइन, अहिलेको चीन त विश्व शक्तिको चीन हो, ऊ त पहिलो शक्ति बन्न हिँडिराखेको छ होइन। यो एक प्रकारको साम्राज्य नै हो, अनि इम्पायर नै हो यो, हामीले नभने पनि होइन। त्यसले त्यो तपाईँको के भन्दा माओकालीन चीन त होइन। उसको अब 1949सम्म ग्रेटर चीन जस्तो अब त्यो जस्तो पेन्टागनको त्यो किन अमेरिकी रक्षा मन्त्रालयले जो त्यो सूचना सार्वजनिक गर्यो 49सम्म ग्रेटर चीनको कुरा, त्यो हुन पनि सक्छ। किन भन्दा उसले जस्तो ताइवान एकीकरण गर्यो, मकाउ एकीकरण गर्यो, जस्तो ताइवान भन्छ उसले मकाउ र हङकङ एकीकरण गर्यो, अब ताइवान एकीकरण गर्दैछ होइन। जस्तो उसले तपाईँको के भन्छ अरुणाचललाई पनि आफ्नो नक्साभित्र राख्यो, जस्तो जाङ्गान सहितका नामहरू उसले चाहिँ नामाकरण गर्यो, जस्तो अक्साई चीनमा पनि उसले आफ्नो दाबी गरिरहेको छ होइन, जस्तो अक्साई चीनको छ। यतातिर तपाईँले हेर्दाखेरि लद्दाख क्षेत्र पनि छ होइन। र उसले फेरि चीनले प्रष्ट रूपमा भनेको, चीनले लुगाएर भनेको पनि छैन, हामीले म्याकमन लाइन मान्दैनौँ भन्ने त चीनको छ। जो ब्रिटिसहरूले कोरेको नक्सा हो त्यो म्याकमन लाइन, म्याकमन लाइनलाई चीनले स्वीकार गर्दैन। यो त अब चिनियाहरूको क्लियर हो, यो सुरुदेखिकै अवधारणा हो, यो अहिलेदेखिको होइन। भारत चीनको 1962 को युद्धदेखिकै तपाईँको के भन्दाखेरि अवधारणा, उसले म्याकमन लाइन चाहिँ के भन्दा चाहिँ नि चीनले स्वीकार्दैन भन्ने कुरा त अब भनिसकेपछि म्याकमन लाइन चीनले अस्वीकार गर्नुको अर्थ त्यो ब्रिटिसकालीन सीमारेखा भारतसँग जो कोरिएको छ त्यो कुरा चाहिँ हामी चाहिँ मान्दैनौँ भन्ने कुरा हो। भन्दाखेरि 49सम्म यदि तपाईँको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सार्वजनिक गरेको रिपोर्टलाई नै मान्ने हो भने जो ग्रेटर चाइनाको लक्ष्य छ भनेको छ, सम्भवतः त्यही होला, अथवा अमेरिकाले यो देखाएर भारतले आफ्नो कित्तामा तान्ने कुरा पनि होला, त्यहाँ प्रश्न फेरि छैन, रुस पनि छ। त्यसले भारत अहिले निकै जटिल अवस्थामा छ। भारतको कस्तो छ भन्दा जस्तो रुस छोड्न पनि सक्दैन, उसको करिब यो त शशि थरूरले नै लेखेका छन्, करिब 58% अहिले पनि तपाईँको भारतको यो हतियारदेखि लिएर टेक्नोलोजी रुस परनिर्भर छ भन्ने, जबकि शशि थरूरले पश्चिमा निकट नै मान्ने गर्छन् होइन। भारतमा शशि थरूरले नै सार्वजनिक गर्नुभएको छ यो रिपोर्ट। भनेपछि ठ्याक्कै रुसलाई छोड्न सक्ने पनि के भन्दा अब तपाईँको चाहिँ भारत छैन, किनभने सेनाको सुरक्षा टेक्नोलोजी रुससँग त्यत्तिकै परनिर्भर छ। अब अमेरिकनलाई छोड्न सक्ने पनि तपाईँको के भन्दा अमेरिका छैन, भारत छैन, किनभने 2005 को आणविक सम्झौताले त्यहाँनिर पनि यो छ। अब भनेपछि अब परिस्थिति कस्तो छ भन्दा एउटा ध्रुवमा ध्रुवीकरण हुनुपर्ने अवस्था सिर्जना भएको छ। एकातर्फ अब चीनको त्रास छ भारतलाई होइन, उसलाई के भन्दा त्यो चीन पाकिस्तान भनेपछि भारतलाई ठुलो त्रास छ। अब यो बिचमा कुनै पनि तपाईँको चाहिँ जसरी इन्दिरा गान्धीले किता क्लियर गर्यो त्यो किता क्लियर गर्न नसकेको अवस्थामा भारत सङ्कटपूर्ण अवस्थामा छ र त्यसले गर्दा दक्षिण एसियाका तपाईँको चाहिँ देशहरूले आफ्नो कमान्ड आफ्नो कोणबाट, भारतीय कोणभन्दा फरक ढङ्गबाट स्थापित गर्न सक्ने अवस्था पनि के भन्दा सहज रूपमा सिर्जना भएको छ। नेपालको अवस्था पनि त्यो हो। अनि जस्तो जुन रूपमा नेपालको अहिलेको सरकार बन्दाखेरि यसलाई पश्चिमा पश्चिमा भनिन्थ्यो, जस्तो यसले अब जस्तो 6वटा चिनिया परियोजनाहरूलाई अनुमोदन गरेको त रुसी परियोजनाहरू अनुमोदन गरेको छैन यो सरकारले। भनेपछि यो सरकार जुन किसिमले यसलाई एन्टी चाइनिज कोणबाट हेरिएको थियो, सरकार बनेको अब अझै 100 दिन त पुगेको छैन, किनभने चैत 13 गते प्रधानमन्त्रीले शपथ खानुभएको हो। अब चैत वैशाख जेठ असार 13 गते लगभग 3 महिना पुग्छ भनौँ, असारको अन्तिमतिर करिब यो सरकारको 100 दिन कट्छ। तर अब यसले 5-6वटा परियोजनाहरू तपाईँको जुन के भन्छ जसरी चीनका अनुमोदन गरिसक्यो, तर रसियन परियोजनाहरू त अनुमोदन गरेको छैन, हिजोको सरकारले पनि गरेन, अहिलेको सरकारले पनि गरेन। भनेपछि कतै साइनो वेस्ट मोडालिटीतर्फ जान खोजेको त होइन भन्ने कुरा देखिन्छ। तर त्यसले हाम्रो राजनीतिक तपाईँको सन्तुलन चाहिँ कायम गर्दैन, किनभने अब यो पावर ब्यालेन्सका निमित्त नेपालमा रुसको उपस्थिति यो हिजो पनि तपाईँको झन् के भन्दा त्यो रुसको उपस्थिति सही नै रहेछ। राजा महेन्द्रको समयको, राजा वीरेन्द्रको समयको उपस्थिति पनि र आज पनि त्यो देखिँदैछ होइन, आज पनि त्यो देखिँदैछ। तर अब अहिलेको सरकार चाहिँ बढी पश्चिमा मैत्री भएको हुनाले त्यो दिशा चाहिँ यो सरकारको चाहिँ देखिएन। अहिलेको तपाईँको सिचुएसन नेपालको चाहिँ यो सिचुएसन हो। र यो खाडीको यो युद्ध अब यो बहुध्रुवीय विश्व मल्टिपोलर वर्ल्ड केन्द्रित भएको हुनाले यो जस्तो अहिले जो चेतावनी खाडी 22वटा राष्ट्रहरूलाई चेतावनी दियो इरानले, करिब करिब यो नाटोका राष्ट्रहरू पनि अब उनीहरू लगभग विशेष गरी अमेरिका इजरायल मात्रै होइन, अब नाटोका राष्ट्रहरू, बेलायत सहितका राष्ट्रहरू, जर्मनी सहितका राष्ट्रहरू, फ्रान्स सहितका राष्ट्रहरू, उनीहरूले अब एउटा दिशा उनीहरूले क्लियर लिएनन् भने सम्भव त लाग्छ युक्रेन र इरानको युद्ध यो जोइन्ट रूपमा जान्छ। त्यति बेला संसार नै ध्रुवीकृत हुने र यसले तेस्रो विश्वयुद्धको एउटा पार्ट लिने र त्यसले नै वारपार गराउने अवस्था पनि सिर्जना हुन सक्छ। र इरानको चेतावनी पनि त्यही किसिमले आयो, हार्नेसँग हामी युद्ध लड्न किन डराउँछौँ भन्ने कुरा त अब किन होइन, यो हार्नेसँग हामी युद्ध लड्न डराउँदैनौँ भन्ने कुरा त्यो चाहिँ के भन्दा सामान्य कुरा चाहिँ होइन र त्यसले इरान टसमस छैन भन्ने कुरा यसले पनि देखिन्छ र करिब करिब संसार बहुध्रुवीय विश्वतर्फ जाने कुरा पनि यसबाट निश्चित छ। त्यसले नेपालमा पनि अति तपाईँको चाहिँ वेस्टर्न एक्सट्रिम वेस्टर्न जो सत्ता छ त्यो त्यति लामो समयसम्म जान सक्दैन। यसको अर्थ तपाईँहरू यो कुरामा के फेरि के मान्नुहोस् भन्दा पुरानो काङ्ग्रेस, एमाले र माओवादी चाहिँ यहाँ आउँदैन। यसमा एकदम जस्तो सेन्ट्रल पोलिटिक्समा अब काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू यिनीहरू एउटै भएर आए पनि तपाईँको चाहिँ के भन्दा आउन चाहिँ सम्भव छैन। त्यसैले यो फरक परिस्थिति हो। सेन्ट्रल पोलिटिक्सको काङ्ग्रेसको मियो राजनीतिको अन्त्य भइसक्यो। वैशाख 21 को निर्वाचनपछि काङ्ग्रेसको मियो पोलिटिक्स सेन्ट्रल पोलिटिक्समा अन्त्य भयो र अब भारतको पनि दोहोरो तपाईँको चाहिँ के भन्दा खेल चाहिँ नेपालमा चाहिँ चल्दैन। जो ऊ 7 सालदेखि तपाईँको के भन्दा 7, 36, 46 अब दरबार हत्याकाण्ड, मदन हत्या होइन देखि अहिलेसम्म ऊ खेल्दै आयो। उसको पनि त्यो चाहिँ तपाईँको के भन्दा दोहोरो खेल चाहिँ इन्डियनहरूको पनि चल्दैन। अब उसको पनि उसले पनि आफ्नो कित्ता क्लियर गर्नुपर्ने देखिन्छ होइन। नेपाल जस्ता दक्षिण एसियाका राष्ट्रहरूको सन्दर्भमा जस्तो ऊ अब बङ्गलादेशबाट पाखा लगाइसकेको छ, पाकिस्तान त अब अहिले भारतभन्दा शक्तिशाली आणविक राष्ट्रको रूपमा चाहिँ ऊ चाहिँ देखियो होइन। ऊ श्रीलङ्का, मालदिप्स जताततैबाट किनारा लगाइसकेको छ र अब उसको कित्ता तपाईँको झन् क्लियर उसले नेपालमा गरेन र नेपालमा उसको पनि डबल टेबल रोल अबको अवस्थामा चाहिँ सम्भव चाहिँ छैन। त्यसले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट पनि हेर्नुपर्छ। धन्यवाद।